मकै दोहोऱ्याउने बेला भइसकेको छ। चाहिँ हाम्रो भाँगो हो। साथीहरूले गाँजा बनाएर खानुहुन्छ कि खाजामा आज?
हो, आज त भात पकाएर लिएको। यसरी पस्किदिन पर्यो।
भात त
खालु।
11 11:30 बजीतिर आइयो र अब लगभग लगभग 6 बजे। मान्छेले चाहिँ अहिले निहुरो खोज्दै हुनुहुन्छ। वान सेकेन्ड, सबैजनामा नमस्कार। आज मिति 2077 साउनको 1 गते। साथीहरू, बर्खा लागिसकेको छ। अब गाउँघरमा मकै खन्ने, अब खेत छ भने अब खेत रोप्ने समय हो र आज पनि हाम्रो घरमा फेरि मकै दोहोऱ्याउने बेला भइसकेको छ र हामी मकै दोहोऱ्याउनुको लागि एकदम तयार अवस्थामा छौँ र आज म पनि खन्नेछु बारीमा। झार त छ, झार धेरै नै छ, तर ठिकै छ, के हुन्न। साथीहरू, हामीले अहिले भर्खरै यो तल्लो बारी खनेर भइसक्यो। मकै त त्यति छैन। अब फेरि यहाँ कसैले झार गोड्ने र 4-5 जनाले खन्ने कुरा भइरह। मैले पनि भर्खर झार गोडेर आएको, हात त यस्तो फोहोर छ अझ नि। मान्छेले झार गर्दै हुनुहुन्छ अलिअलि। ठुलेमा खाजा खाने बेला भएको? ए भने के छ त नि खाजामा आज?
हो, आज त भात पकाएर लिएको।
भातमा के के हाल्यो त नि? अनि भातमा
चना, आलु, मसला, घिउ, सबै राखेको नि।
अरू ए घिउ सिउ सबै हालेको? ए भन्नाले यो के हो त अहिले फेरि?
यो चटनी, मुलाको चटनी, खुर्सानी।
चटनी, मुलाको चटनी हो। ए ल त ल ठुलेमा, अब बिस्तारै बिस्तारै अब भातमा नि खाऊँ। हाम्रो मम्मी पनि यहाँ आइसकेको छिन्, तर हाम्रो मम्मी धेरै पातली भएर साह्रै गर्मी हुन्छ, त्यही भएर नि गाह्रो छ।
सस त दिन्छु ल।
हेर्नु साथीहरू, यस्तै छ। अनि हाम्रो यहाँ माइजू आउनुहुन्छ, आज पनि यहीँ हुनुहुन्छ। अनि 3जना 4जना बहिनीहरू यताबाट अहिले आउँदैछन्। भनेपछि अहिले हाम्रो खाजा राखिन्छ। यो चाहिँ भयो रेड चिल्ली ड्राई हो। यो चाहिँ मुलाको अचार हो। मुलाको अचारमा टक्क भात र त्यो खाने हो। अब सुरु हुन्छ एकैछिनमा साथीहरू। आज त पानी नि परेको छैन, राम्रो परेको दिन, काम चाहिँ राम्रोसँग चलिरह आज। के होस्,
काँक्री नगर क्या,
बहिनीहरू बोल्ला आए। अब चाहिँ हाम्रो ठुली आमाले यहाँ प्लेटिङ गर्नु लाउनु भएको छ।
यसरी पस्किदिन पर्यो।
यहाँ राखेर ढुङ्गामाथि के नि साथीहरू, यस्तो हेरौँ, त्यहाँ गोबरै गोबर छ हजुर हो। अब चाहिँ ठुली आमाले यहाँ बसेर
यो त एउटा ढुङ्गो पाएको
हाल्दैछिन्। भात त
खालु राख्ने आराम क्या यसले। चना, आलु मिसाएको नि भात त
सबै मिसाएर चाहिँ एकदम थाल खाइन्छ भोक लाखा।
एकदम थाल छ्याम्मै
ए एकदम थाल त जम्मै हो। यहाँ गन्डा
राम्रो।
ए खाजा खाने मेसो छ साथीहरू। चिकन भनेर झुक्किनु हुन्न, तर चिकन होइन, यो चना हो, आलु हो, अनि मसलाहरू हालेको, घिउ सिउ हालेर हुन्छ। यहाँ खाजा हुँदैछ यहाँ अहिले।
भाउजू उता पुरा लिँदै राखेन हुन्छ। ए धानको आएको।
चटनी हाल्दैछु, चटनीको पालो। अब अचार, चटनी होइन, यो अचार हो नि त आमा।
अचार
ल
थपिन्छ।
अब मेरो पालो दिने पालो भयो। ल रेणुका, लाउनु हजुर तपाईँलाई। अनि रेणुकाको पालो। ल रेणुका,
दिँदैन खाएको होइन, खिचेर राखेको। मैले त भए बेलुका जत्रो खाना म चाहिँ ठुलो
के खान्छ तिमीले? बेल्चाले कोदालो खायो, कोदालोले खायो भने किन बेल्चा खानुपर्छ?
होइन कि एउटा चम्चा बेलुका जत्रै छ क्या।
ए ठुलो भएछ, त्यही भएर बेल्चाले खान्छ भनेको हो नि। साथीहरूले हाम्रो यहाँ एकदम रमाइलो छ कि हाम्रो यहाँ रमाइलो हुन्छ। यहाँ मान्छेले चाहिँ बसेर खानु लाउनु टक्क टक्क बसेर
अब म यहीँ बस्छु।
यस्तो भनेको यहाँ भनेको यो भनेको थम्नेल हुन्छ। अरू सबै बसेको, ठुलो आमाले भात पसेको। अब तिमी त किन म यता
अहिले खिच्नुहोस् मलाई।
यो चाहिँ हाम्रो थम्नेल हो।
यहाँ लगभग लगभग भ्याइसक्नु लाग्यो भयो, थोरै छ, अब थोरै ढिक छ। यो चाहिँ हाम्रो भाँगो हो, साथीहरूले गाँजा बनाएर खानुहुन्छ कि यार नि। अब यस्तो साह्रो छ, बहिनीले खनिरहनु फेरि। ल अबको लगभग 15 मिनटमा भ्याउने क्रममा छ अहिले। हेर्नु साथीहरू, झार त कुरै नगरौँ, झार चाहिँ साह्रै छ, त्यही भएर गाह्रो छ मकै खन्न नि अहिले पनि। यसपालि के भयो के भयो साथीहरू, मकैमा झार चाहिँ दरुवाको हो। हामी चाहिँ बिहान 11 11:30 बजीतिर आइयो र अब लगभग लगभग 6 बजे यहाँबाट निस्किन्छ। अब लगभग लगभग भ्याइन लगाइसक्यो। अनि फेरि हाम्रो चलन कस्तो छ भन्दाखेरि मकै खनेर भ्याउने बेलामा छेउबाट खन्नु पर्यो, छेउमा आएर भ्याउनु पर्ने हुन्छ।
कलतिर खै के कोदाली लैजाऊ है।
कसको माइजू
मेरो
के हो चप्पल के भएर माइजू त्यसो चप्पल
माटै माटो भयो
ए भन्नाले माटो लाएर त्यसलाई पछार्नु त एकचोटि ढ्याम ढ्याम त्यो भुइँमा जान्छ होला।
जान्न क्या धुनी अब घर घर
ए ल ल माइजू,
छ त
यो चाहिँ सिमी, सिमी पनि छ,
हालिदिएर
ढुङ्गा छ यहाँ त है, तल ढुङ्गा छ। पहिला यहाँ गडेरी हो, त्यही भएर ढुङ्गा चाहिँ धेरै छ।
ल
ल भन्नुहोस् सँगै जाउँला क्या।
म यता जान्छु घर घर आउँछु ल।
ए
यहाँ बसाउनु त कोदाली लिएर जाऊ।
ल ल, मान्छेले चाहिँ अहिले निहुरो खोज्दै हुनुहुन्छ। मान्छेले यो निहुरो हो, यो निहुरोलाई के भन्छ मान्छे ठ्याक्कै के निहुरो भन्छ यसलाई?
अलि निउरो
ए काली निहुरो हो। ए हे, भनेपछि यहाँ पछि हाम्रोमा प्रायः काली निहुरो पाइन्छ र मैले पनि गुजी भराएको छु साथीहरू, यहाँ अहिले गुजी भराएको छु। मान्छेले फेरि यति टिपी ल्याउनु भयो, ठुल्ठुलो भइसकेको छ, त्यही पनि यस्तो छ साथीहरू, ठक्ल यस्तो राम्रो ल हेर्नु साथीहरू, यहाँ यस्तो छ काली निहुरो।
के हो र के
के